मदन भण्डारीले चुनाव उठ्दाखेरि राजा राजनीति गर्नु छ भने श्रीपेच खोलेर आऊ भनेर चर्को भाषण गरेका थिए। राजाले राजनैतिक अधिकार प्रयोग नगरी सांस्कृतिक धार्मिक अधिकार मात्रै प्रयोग गर्छ भने हामी राजालाई मान्न तयार छौँ भनेर भाषण गरेको रेकर्ड त अहिले छ नि त, होइन? यी सबै कुराहरूलाई विचार गर्दाखेरि राज संस्थालाई इलिगल तरिकाले हटाएको छ भने म भन्छु क्या, जनमत सङ्ग्रह गरेर कि त हटाउनु पर्थ्यो। हतार के को थियो? आयोग तीनजनाको नेतृत्वमा बनेको थियो। एउटा चाहिँ प्रधान न्यायाधीश, अर्को प्रतिपक्षी दलको नेता, त्यतिखेर एमाले प्रतिपक्षी दलमा थियो माधव कुमार नेपाल, र अर्को संसदीय सभामुख, संसदको सभामुख। यो जस्तो महत्त्वपूर्ण व्यक्ति को हुन्छ? प्रधानमन्त्री आफै आयोगमा बस्ने कुरा आएन। त्यतिखेर तारनाथ राणाभाट जो थिए होइन, उनले प्रतिवेदन पेस गरेका छन्। त्यो प्रतिवेदनमा दिपेन्द्रले गोली हानेर भएको भनेर लेखेको छ। तपाईँको टेलिभिजनमा आएको छ, तपाईँको पत्रिकामा आएको छ। ऐश्वर्या रानीले जहिले पनि के भन्छ नि, जुद्ध शमशेरको खलकसँग मात्रै बिहा गराउने कुरा चलन थियो त्यो राजपरिवारभित्र। चन्द्र शमशेरको खलकको पशुपति शमशेरको छोरीसँग लभ परेको थियो भने तपाईँले सुन्नुभएकै छ। उसँग बिहा गर्न चाहने दिपेन्द्र, तर उसँग बिहा गर्न नदिने, दिव्यानीसँग बिहा गर्न चाहने दिपेन्द्र र बिहा गर्न नदिने ऐश्वर्य महारानी।
देवयानीसँग।
हतियारभित्रै सुतेको मान्छेलाई रिस उठ्यो भने हतियार प्रयोग गर्दैन, अनि उनले हतियार ल्याएर मलाई विवाह गराउने, लभको त ठुल्ठुलो ट्रेजेडी कहानी छ नि त विश्वमा। लभको कारणले गर्दा, माया प्रीतिको कारणले गर्दा ठुल्ठुलो घटना भएको कहानी छ। त्यसैभित्र नेपालको राज संस्थाको अथवा राजदरबार हत्याकाण्डलाई पनि एउटा प्रेमको ठुलो दुर्घटनाको रूपमा लिन सकिन्छ। जसले जसले मानेन, जसले जसले उसलाई अवरोध गर्यो र जसले जसले उसलाई जसले उसले मार्न खोजेका थिए, यसले गर्दा भएन भन्ने, त्यसले जसले उसलाई अवरोध गर्यो, जसले छेक्यो, यसो नगर्नुहोस् भन्छ, उसलाई गोली हाने उसले। किन अब त्यो रिसाएको बेलामा जो छेक्न आउँछ, जसले बन्दुक खोज्न आउँछ उसलाई त्यो छोड्छ, उसले छोड्दैन। ऐश्वर्यले जुन एउटा परम्परा बसाएका थिए त्यसलाई प्रतिवाद गर्न उनले सकेनन्। त्यसैले राजा वीरेन्द्रले छोराको प्रेमको आशय नबुझेर र श्रीमतीको जुन डिसिजन छ त्यसलाई उसले भाँच्न नसकेर, त्यसलाई उनले प्रतिकार गर्न नसकेर चुप लागेर बस्नु नै राज संस्थाको, राजदरबारको हत्याको प्रमुख कारण थियो। आयोगले पनि केही प्रमाण जुटाउन सकेन होला, त्यो कमजोरी हो। तर आयोगमा बस्ने, आयोगलाई सुरुमै अपाङ्ग कसले बनायो भन्दा नेकपा एमाले बनायो अथवा माधव कुमार नेपालले बनायो। वास्तवमा सबैभन्दा ठुलो दोषी त जनतालाई गुमराहमा राख्ने, राम्रो सूचना ल्याउनको लागि सहयोग नगर्ने माधव कुमार नेपाल हुन्।
दर्शकवृन्दहरू, हामीसँग कुराकानीको लागि डाक्टर विजय प्रसाद मिश्रजी हुनुहुन्छ। अहिले पछिल्लो समय देशमा विकसित भएको राजनीतिक घटनाक्रम र विशेषतः पूर्व राजा ज्ञानेन्द्र शाहको पनि पछिल्लो समयको सक्रियता सँगसँगै चलिरहेको राजावादी आन्दोलन, नेपालका शीर्षस्थ राजनीतिक दलहरूको आन्तरिक विवाद सँगै जोडेर हेर्दा अहिले पूर्व राजाको सक्रियता बढेसँगै अहिले जति पनि यी घटनाक्रमहरू अगाडि बढेका छन्, यो चाहिँ पूर्व राजाकै कहीँ कतै साँठगाँठमा अथवा संलग्नतामा अथवा चाहिँ दबाब प्रभावमा भइरहेका छन् भन्ने विश्लेषण पनि सुनिन्छ। के हो वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ र सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि प्रायःजसो लाग्ने गरेका आरोपहरूको बारेमा पनि हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब अहिले जति पनि यो घटनाक्रमहरू जसरी विकसित भइरहेका छन् नि, राजनीतिक घटनाक्रम सँगसँगै यसमा राजावादी आन्दोलन र पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, अहिले झापामा नयाँ वर्षको अवसरमा चाहिँ उहाँ पुग्नुभयो र त्यहाँ पनि राजावादीहरूसँग जुन भेटघाटको कुराहरू पनि बाहिर आइरहेको छ र अहिले यो जति पनि घटनाक्रम बढिरहँदा त्यसमा साँठगाँठ छ, विशेष त अझ प्रधानमन्त्री ओलीसँगको नै साँठगाँठ छ भनेर पनि जोडिन्छ नि। के हो वास्तवमा चाहिँ यो विश्लेषणहरू किन आइरहेका छन्, वास्तविकतामै त्यस्तो हो त?
होइन, यसो छ, किनभनेदेखि अहिले राज संस्था जस्तै तपाईँले हेर्नुभयो भने तिनवटा व्यक्तिको म भन्छु नेपालका टप टप मान्छेहरू। हामीले समाजवादी नेता भनेर विश्वेश्वर प्रसाद कोइरालालाई चिन्छौँ, अनि सैद्धान्तिक व्यक्ति पनि भन्छौँ। तर उनको कपाल फुलेको बेलामा जब राष्ट्रिय मेलमिलाप नीति लिएर जब नेपालमा फर्कियो नि, धेरै प्रधानमन्त्री भए, के के गृहमन्त्री भए, के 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 भए, भारतमा बसेर भारतले के के अगाडि उचालो उचालो उचालो, लास्टमा भारतले उसलाई धोका दिएपछि ए यो त भारतको चाल रहेछ, अब राष्ट्रियताको मामलामा राजा र हामी मिल्नुपर्छ भनेर राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर उसले बोले। यसमा केही दम त छ राष्ट्रियता बचाउनलाई भनेर। त्यस पछाडि तपाईँ अब जाउँ हाम्रो के अरे उसको जुन अहिले मदन भण्डारी जुन भन्छौँ हामीहरू, मदन भण्डारीको सिद्धान्त एमाले खुब गरेको थियो, बौद्ध जनताको बौद्ध जनवाद मानेको थियो।
जबरजस्त
त्यही मदन भण्डारीले चुनाव उठ्दाखेरि राजा राजनीति गर्नु छ भने श्रीपेच खोलेर आऊ भनेर चर्को भाषण गरेका थिए। तर चुनाव जितिसकेपछि एकपल्ट राजालाई दर्शन भेट गर्न गए नारायणहिटी गएर फर्किसकेपछि उनले के भने राजा पनि एउटा शक्ति रहेछ भन्ने, राजाले राजनैतिक अधिकार प्रयोग नगरी सांस्कृतिक धार्मिक अधिकार मात्रै प्रयोग गर्छ भने हामी राजालाई मान्न तयार छौँ भनेर उनले भाषण गरेको रेकर्ड त अहिले छ नि त होइन।
हो,
भनिसकेपछि के छ भने सांस्कृतिक, अब त्यस पछाडि तपाईँले केपी ओलीको कुरा गरौँ, अब दुईवटा मैले भनिदिएँ, अब अरू अरू भएर कति कुरा गरेर साध्य नै भएन होइन। केपी ओलीले हामीलाई त भनेनन् हेर्नुहोस्, तर उनीहरू त अब दाना पानी पाउने ठाउँ भारतको राजदूत एउटा जुन पन्जाबी मूलका थिए तिनलाई भनिदिएको कुरा त उसले पत्रिकामा लेखिसक्यो, इन्डियन पत्रिकामा मन्दिप सिंह उसले लेखिसक्यो।
मन्जीव सिंह पुरीलाई
उसले के भन्यो भने केपीसँग मेरो व्यक्तिगत कुराकानी हुँदाखेरि उनले कल्चरल किङकोमा चाहिँ म पनि सहमत छु भन्ने कुरा उसले भनिसकेपछि किन यो आयो त कुरो भनेपछि भित्र इच्छादेखि केपी ओलीलाई पनि राजालाई कुनै न कुनै अंशमा राखौँ भन्ने त लागेको रहेछ नि। र अर्को महत्त्वपूर्ण कुरा के भने संविधान सभाको पहिलो बैठकमा ले राज संस्थाको अन्त्य गरेको, गणतन्त्र ल्याएको, तर त्यो संविधान सभाको पहिलो बैठकमा भोटिङ गर्ने मान्छे केपी ओली त थिएनन्, किन उनीलाई माओवादीले चुनाव हराएको थियो। अब उनी पनि जितेर आएको भए के हुन्थ्यो त्यहाँ थाहा छैन, तर्क दिन्थे के गर्थे, तर उनी त्यहाँ त उपस्थित नै थिएनन्। र जसले राज संस्था हटाउन प्रस्ताव गर्यो कृष्ण सिटौला, ती त संसार सभासदै थिएनन्। सभासदै नभएको मान्छेले प्रस्ताव गर्ने हो, मन्त्री थिए, गृहमन्त्री, मन्त्रीले गरेर भएन नि, कम्तीमा त्यो कुरा विचार गरेर एउटा कुनै सभासद 601 जना सभासद बाबा, कुनै एउटालाई तपाईँले प्रस्तावक राखिदिएको भइहाल्यो नि। प्रस्तावक पनि यस्तो मान्छे राखेको कि इलिगल अथवा त्यो भोट हुने अधिकारै नभएको मान्छेलाई प्रस्तावक राखेर यो कुन ठाउँमा हुनुहुन्छ? प्रस्तावक समर्थक त चुनावहरूमा के गरिन्छ, भोटरलाई नै राखिन्छ। अब यो यस्तो नाङ्गो नाच जबरजस्ती हटाएको छ नि त। यी सबै कुराहरूलाई विचार गर्दाखेरि राज संस्थालाई इलिगल तरिकाले हटाएको छ भने म भन्छु क्या, जनमत सङ्ग्रह गरेर कि त हटाउनु पर्थ्यो। हतार के को थियो, 1-2 वर्ष हुन्थ्यो, जनमत सङ्ग्रह प्रचार हुन्थ्यो, 1 वर्ष पछाडि चुनाव हुन्थ्यो, के हुन्थ्यो?
यो अस्थिरता आउने थिएन होला अहिले।
यो अस्तित्व आउने थिएन। अहिले त 12 वर्षभित्रमा किन अब राज संस्था भनेर यस्तो जुलुस आयो। अस्ति राप्रपाको शुक्रबारको जुलुस हेर्नुभयो भने काङ्ग्रेसको जुलुस के जुलुस होइन, प्रचण्ड र एन कम्पनीको जुलुस के जुलुस, कसैको जुलुस भन्दा पनि त्यो ठुलो जुलुस भयो।
राप्रपाले मात खुवाइदियो काङ्ग्रेस कम्युनिस्टलाई।
त्यही त राप्रपाले मात खुवाइदियो। राप्रपा मात्रै त्यहाँ छैन, राप्रपा के राजाको पक्षमा निक्लिने, राज संस्थाको पक्षमा निक्लिने जुलुसहरूमा जसले निकाए पनि सबै जाने भन्ने एउटा रणनीति तयार भएको रहेछ। त्यसमा जस्तो ठुलो भएको रहेछ। यो नागरिक अभियान मञ्चका मान्छेहरू पनि त्यसमा गएका रहेछन्, मैले भित्र पत्ता लगाएको। तर त्यो जे भए पनि त्यो ठुलो त भयो। त्यसले गर्दा के देखिन्छ भने अहिले राज संस्थाको माहौल छ। राज संस्थाको विरुद्धमा नाना थरीको विरोधहरू, आरोपहरू लगाउँछन् क्या। त्यो आरोपको बारेमा चाहिँ मलाई केही भन्न मन लागेको छ।
अब आरोपको कुरा गर्दा त अब कुकै कुरा आउँछ, ज्ञानेन्द्रको कु।
हो, सबभन्दा पहिले त सबभन्दा के भने राजा ज्ञानेन्द्रले कु गरे भन्छन् होइन। अनि मलाई अचम्म लाग्छ क्या, कसरी राजा ज्ञानेन्द्र
अहिले पछिल्लो विरोध सभामा पनि काङ्ग्रेस सभापति देउवाजीले भन्नुहुन्छ नि, मलाई जेल हाले राजाले, यसो गरे उसो गरे।
अनि अन्य कर्तृत्व त उनको
अब त्यस्तो राज संस्थाको विषयमा कुरा गर्ने भनेर त्यो आउँछ नि,
शेरबहादुर त फेरि पनि जेल पर्छन्।
फेरि पनि जेल पर्छन्।
किन पर्दैन? किन त्यो भ्रष्टाचार गरेका छन्, अकुत सम्पत्ति कमाएका छन् तिनले, ब्ल्याक मनी तिनले कमाएका छन् भनेदेखि तिनलाई त जेल पार्न त सजिलै सकिन्छ। अहिले के अरे तपाईँले ज्ञानेन्द्र शाहीहरूको अभियान हेर्नुभयो भने तिनीहरूले कहाँ कहाँ कति भ्रष्टाचार गरेर सब रेकर्ड बनाइरहेको छ नि त्यहाँनिर त। एउटा नागरिक समाजको एउटा पक्ष त के गर्छ भने कहाँ कहाँ भ्रष्टाचार गर्छ त्यही खोजी हिँडेको छ नि त।
हो,
अब त्यो नागरिक समाजकै उसबाट तिनीहरूलाई कारवाही गर्ने भन्ने पनि छ। त्यसैले के जस्तै तपाईँले ठुल्ठुला प्रधानमन्त्री भइसकेका मान्छेहरू केही न केही काहीँ न काहीँ इलिगल काम गरेका छन्। मन्त्री परिषदको निर्णयलाई अख्तियार नछुने भएर मात्रै हो बचेका तिनीहरू। तर मन्त्री परिषदको निर्णयलाई नागरिक समाजले छुन थाल्यो भने तिनीहरू सब कटघरामा आउँछन्। तपाईँले भनेको कुरा चाहिँ किन कु गरे भन्ने कुरा हो। राजाले कु गरे कसरी भन्ने? नेपाल अधिराज्यको संविधान 2047 जब जारी भयो त्यो संविधानमा राजालाई संवैधानिक राजतन्त्र भनेर राखिएको थियो। संवैधानिक राज संस्था रहेको अवस्थामा नेपाल सरकारले अथवा मन्त्री परिषदले अथवा शेरबहादुर प्रधानमन्त्री भएको बेलामा उनले नै राजालाई चुनाव मैले गराउन सकिनँ, धारा 127 प्रयोग गरी बक्सियोस् भनेर बिन्ती पत्र चढाएपछि नै मैले त्यो लेखेको हो। तिनीहरूले त्यो लेखेर नदिएको भए त म कसरी गर्थेँ त, होइन भन्ने अब राजा ज्ञानेन्द्रले त्यो बिन्ती पत्र नचढाएको भए प्रधानमन्त्रीले कसरी गर्थे त? गर्दैन थियो नि। त्यति मात्रै होइन, तपाईँलाई अझ नयाँ कुरा बताउँ। नेपाली काङ्ग्रेसलाई तपाईँ दोष दिनुहुन्छ, त्यसमा शेरबहादुर देउपा मात्रै दोषी होइनन्। फेरि हेर्नुहोस्, शेरबहादुर देउपाले एक्लैले चुनाव गराउनु त होइन, सबै पार्टी मिलेर गराउनु पर्ने हो नि त, राजनीतिक शक्तिले मिल्नु पर्यो। चुनाव गराएनन्, ढिलो गरे गरे त्यहाँ के गरे थाहा छ? शेरबहादुर देउपा आफै पर्नबाट बच्नको लागि उनले त्यो निर्णय, मन्त्री परिषदले त्यो निर्णय गरेर धारा 127 प्रयोग गरी बक्सियोस् भनेर मलाई दिनुभन्दा अगाडि अथवा राजालाई दिनुभन्दा अगाडि उनले एउटा निर्णय के गराएका छन् भनेदेखि सर्वदलीय बैठक राखेका छन्। माधव कुमार नेपालहरू पनि त बैठकमा बसेका छन्, त्यो माइन्ड होला त्यहाँ अहिले हेर्नुहोस् है, पत्रकारले त खोज्नु पऱ्यो। त्यो माइन्ड के गरेको भने अब के गर्ने त समस्या समाधान गर्नको लागि भनेर सरकारले आयोजना गरेको सर्वदलीय बैठकमा सबैले अब यसको निकास भनेको राजालाई धारा 127 प्रयोग गर्न लगाएर यसको निकास खोज्नुपर्छ भनेर त्यहाँ सर्वदलीय बैठकले निर्णय गरेको छ। त्यो निर्णयको दफालाई टेकेर अनि मन्त्री परिषद निर्णय गरेर राजालाई धारा 127 प्रयोग गर्नु भनिसकेपछि त प्रयोग गर भनेपछि प्रयोग नगर्दा के हुन्छ राजाले? अहिले राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको जे पनि कुरा मान्नुपर्छ भन्ने विधानमा छ नि, संविधानमा छ नि त। त्यसै पनि त्यही थियो, जे पठायो भने लालमोहर लगाइदिने न हो त्यतिखेर। अनि त्यो उनीहरूले पठाए, हामीले प्रयोग गऱ्यौँ, त्यसमा के कमजोरी गऱ्यौँ हामीले त? जस्तो अहिले के छ, अहिलेको केपी ओलीले गराउने चुनाव चाहिँ सही हुने, हामीले पनि त्यतिखेर स्थानीय चुनाव गराएको होइन त। चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। पहिले सुरुमा स्थानीय चुनाव गराउँ, माओवादीहरूसँग वार्ता गरौँ, त्यसपल्ट आएर फेरि माथिको चुनाव गराउँ भनेर मैले नगरपालिकाहरूको चुनाव गराउनु खोजेको होइन त राजाले। त्यतिखेर किन काङ्ग्रेस भाग लिन नगएको, किन एमाले भाग लिन गएन, र जो जो भाग लिन गयो तिनीहरूलाई किन माओवादीले धोका दिए? अहिले त आखिरमा त्यही चुनावमा त आउनु पर्यो त। साम्यवाद साम्यवाद भन्थे तिनीहरूले, माओवाद माओवाद भन्थे, त्यतिखेर चुनावमा भाग्ने खबरदार भनेर एक दुईजना उम्मेदवारहरूलाई मारिदिएका छन् तिनीहरूले। हेर्नुहोस्, निम्छोरा उम्मेदवारहरूलाई उनीहरूले मारेका छन्, कसैलाई कालो मासु लगाएर हिँडेका छन्। त्यो त उनीहरू चाहिँ अतिवाद गरेका थिए त्यतिखेर, विक्षिप्त मनस्थिति भएको माओवादीहरूले त्यो गरे। अब तर मैले त अथवा राजाले के गरे त्यतिखेर भनेदेखि डेमोक्रेटिक मुभमेन्ट चलाउनुपर्छ भनेर निर्वाचनको प्रक्रिया अगाडि बढाएकै हो त। अब त्यो निर्वाचन नमान्नु भनेको कसो कमजोरी भन्दा राजनीतिक पार्टी कमजोरी भयो, अनि त्यसलाई कसरी कु भन्ने? निर्वाचन नगराउने, सबै आफ्नो हातमा लिने भनेको पो हुन्छ त। किन 3 वर्षभित्रमा ती सुन्नु त्यतिखेर
अनि यो जसरी अहिले भनिएको छ यो डिजाइनमै भएको थियो।
त्यही त। अब यसलाई के भन्छ भने यो त उनीहरूले नै दिए, गर्नु पर्यो हजुर भनेर, अनि एउटा निकास के भने ल अब मिलाएर 3 वर्षभित्रमा चुनाव गराउने गरी फेरि सरकार जिम्मा लगाउने गरी पहिलो सुरुमा स्थानीय गरौँ, त्यसबाट वार्ता गरौँ हुँदै अनि फेरि चुनाव घोषणा 1 वर्ष लाग्छ पिरियड, अनि 3 वर्षभित्र म सबै जिम्मा लगाउँछु भनेको। तर के भयो भनेदेखि 3 वर्ष पनि स्थिर भएर बस्न सकेनन्। सरकारमा जाने मान्छेले कहिले काउचो लागे जस्तो भयो कि उनीहरू कतिखेर सरकारमा पुगिन्छ र भ्रष्टाचार गर्न पाइन्छ भन्ने भयो। अनि हामी शाही आयोग गठन गरेर कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढायौँ। त्यही शाही आयोगको प्रक्रिया अन्तर्गत रहेर तपाईँलाई देउवालाई पक्रेर लगेर थुनेको हो। उसले गल्ती कमजोरी गरेको प्रमाणहरू त्यहाँ फेला पऱ्यो, त्यस अनुसार गरेको हो। तर अब राजनीतिक शक्ति विदेशीहरूको चलखेलमा हिँड्ने यहाँको नेताहरूको तपाईँ देखिहाल्नु भएको छ। विदेशीहरूको दबाबमा यहाँनिर फेरि यिनीहरूले आन्दोलन गरे, 12 बुँदे सम्झौता गरे, के गरे के गरेर गणतन्त्र ल्याइ छाडे। तर तपाईँ भन्नुहोस्, अहिले प्रधानमन्त्री छोड्न पनि मान्छेले कति होइन कति रिसाउ गर्छ, हतपत नछोड्न पाए हुन्थ्यो। तर हामीले राज संस्था नै छोडेर गयौँ। नारायण हिटी छोडेर जाँदाखेरि बकाइदे तपाईँ जस्तै पत्रकारहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेर हामीले यो नाशको रूपमा सुम्पेर हामी जाँदैछौँ भनेर सभ्य तरिकाले हामी गयौँ। भनेपछि हामी जस्तो प्रजातान्त्रिक संस्कार भएको त कोही होला त यो देशमा? त्यही शाह वंशका एक दुईजना वंशभित्रका कोही व्यक्तिहरूले केही गलत गरे होलान्, हो त्यो गलतले गलत हो, मानवीय दृष्टिकोणले हामीले हेर्नुपर्छ। तर हामी के भन्छौँ भने नेपालको सन्दर्भमा
दरबार हत्याकाण्ड पनि छ नि त्यहाँ। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको पारसको नाम जोडेर आएको छ।
हो। अब तपाईँलाई म भन्दैछु, हो तपाईँले त्यो कुरा भन्नु, तपाईँलाई म पहिले के भन्छु भने जब जब नेपाल सरकार, नेपालको राज संस्थाले जनताको इच्छा अनुसार चल्छ भनेको छु मैले। पृथ्वीनारायण शाहले पनि कालु पाण्डेलाई किन बनायो भन्दा उसले त विराज बखतीलाई बनाउनु खोजेको थिए, तर जनताले भने कालु पाण्डेलाई बनाऊ, कालु पाण्डेलाई बनाएको। राजा वीरेन्द्र मेरो दाइले पनि के गर्नुभयो भनेदेखि जनताको चाहना अनुसार 47-37 सालमा जनमत सङ्ग्रह गराएको हो होइन, जनताको चाहना जनताले जे भन्दै गर्ने भनेर 46 सालमा आन्दोलन गरे, बहुदलीय व्यवस्था दिएकै हो। अब जनताले आन्दोलन गरे संसद पुनर्स्थापना गरिदियो भने मैले गरिदिएकै हो होइन, अथवा ज्ञानेन्द्र सरकारले गरिदिनु भएकै हो। अब त्यतै हुँदा हुँदै पनि अब को गरेको भन्छ भने त मलाई त के भन्छ भने हामीले जस्तो प्रजातान्त्रिक प्रक्रिया त शाह वंश जस्तो कुनै पनि राजनीतिक पार्टीले यहाँ गरेको छैन। सबै कालोबजारी गर्ने, घुस खाने, देशमा भएका सम्पत्तिहरू बेच्ने, विदेशीहरूको इसारामा चल्ने र यहाँको राष्ट्रियतालाई नै कमजोर बनाउने रणनीतिमा लागेका नेताहरूलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ कि राज संस्था जसले जहिले पनि जनताको पक्षमा कुरा गर्ने हुन्छ? अहिले पनि राजा ज्ञानेन्द्रले के भन्ने हुन्छ भन्दाखेरि जनताले चाह्यो भने हामी आउन तयार छौँ, तर जनताले पहिले चाहनु पर्यो। मलाई चाहियो भने त राजा ज्ञानेन्द्र कहीँ भनेको छ त?
भने छैन।
भनेको छैन नि त। भनेपछि जनताले चाह्यो भने योभन्दा अगाडि पनि जनताले चाहेर आएको, अहिले पनि जनताले चाहेर आउने भन्ने कुरा भइसकेपछि जनता र राज संस्था बिचको नङ मासुको सम्बन्ध छ भन्ने कुरा जनताले बुझिदिनु पर्यो। अब जनतालाई जति बेकुफ बनाए पनि अब जनता बेकुफ हुने बेला छैन त।
अनि तर पछिल्लो ट्विट पनि आयो नि राजा ज्ञानेन्द्रबाट, जुन किसिमको दरबार हत्याकाण्डको विषयमा
अनि त्यही तपाईँले भन्नु, अब तपाईँको कुरा दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड राजालाई धेरै आरोप लगाउँछन्। हेर्नुहोस्, राजाले दरबार हत्याकाण्डमा तपाईँलाई एउटा कुरा के छ भने राजा अथवा म ज्ञानेन्द्र भएको भए के भन्थ्यो भनेदेखि राजा ज्ञानेन्द्र आफू खुसीले कहिले राजा भएर राणाकालमा पनि सबै त्रिभुवनहरू इन्डिया गएकोले एउटा बाँकी रहेकोलाई जबरजस्ती राणाले लगेर राखिदिएको। अब मैले पनि मलाई राजा बना भनेर गएको त होइन त्यहाँनिर, हो त होइन नि त। त्यसै गरी राजदरबार हत्याकाण्ड भइसकेपछि राज परिषद जुन हुन्थ्यो त्यसले निर्णय गरेर मलाई राजा बनाएको होइन। सरकार, नेपाल सरकारले मान्यता दिएपछि राजा भएपछि विदेशी सबैले मान्यता दिए, त्यसैले म राजाको मलाई राजा बना भनेर गएको त होइन त, होइन। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने दुवै अवस्थामा मलाई राजा बना भनेर म गएको होइन अथवा ज्ञानेन्द्र गएका होइनन्। अब अहिले पनि मलाई राजा बनाऊ भन्ने कुरा होइन, नागरिकलाई आवश्यक छ भने होइन, नागरिकलाई कुन रूपमा राजाको आवश्यक छ, राज संस्थाको आवश्यक छ, नागरिककै चाहना अनुसार हामी जाने हो। हामी विदेशमा जाने, विदेशी इसारामा चल्ने होइन, हामी नागरिकको इसारामा हिँड्ने हो। हाम्रो पुर्खाले अर्जेको यो मुलुकको राष्ट्रियता संरक्षणको लागि हामी लाग्ने हो भन्ने कुरा हो। तपाईँले जब भन्नुभयो दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्र अथवा पारसको हात रहेको छोराको जुन कुरा गर्नुहुन्छ, अब तपाईँ पनि मिडियाको मान्छे, तपाईँहरूकै मिडियाबाट मैले सुने त्यतिखेर तारनाथ राणाभाट जो थिए होइन, उनले प्रतिवेदन पेस गरेका छन्। त्यो प्रतिवेदनमा दिपेन्द्रले गोली हानेर भएको भनेर लेखेको छ, तपाईँको
भनेर उहाँले भन्नुभएको छ।
टेलिभिजनमा आएको छ, तपाईँको पत्रिकामा आएको छ।
हो,
अब त्यो सरकारले त दिएको छ, सरकारले त्यो भनिसकेपछि त्यो पनि तपाईँहरू भन्नुहुन्छ भनेदेखि सरकारलाई चुनौती छ। भर्खर हिजो आज ट्विट पनि गरेको छ, त्यो भरे किन अति भयो, इनफ is enough भन्ने हुन्छ। कति खालि गाली गरिराख्ने, कति पारसको नाउँ लगाउने, कति फेरि पनि एउटा छानबिन समिति गठन गरौँ। हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ, तर फेरि दोहोऱ्याएर छानबिन गरेर वास्तविकता फ्याक्ट के हो त्यो पत्ता लगाउँ र त्यो कुरा गरौँ। जहिले पनि राज संस्थामाथि आरोप लगाउन, राज संस्था मन नपराउनेहरूको इसारामा, विदेशी इसारामा पारसले गर्यो, ज्ञानेन्द्रले गर्यो भन्ने जुन आरोपहरू लगाइरहनु भएको छ। म त त्यतिखेर पोखरामा थिएँ भन्ने हुन्छ नि त, राजा ज्ञानेन्द्र त्यतिखेर पोखरामा हुन्थ्यो। अब त्यतिखेर तपाईँलाई पारसको आमालाई पनि गोली लागेको तपाईँ देख्नुभएको छ होइन, अब गोली त लागेको छ नि त। तपाईँले त्यहाँ के देखिन्छ भने त्यो सिचुएसनको म सबभन्दा पहिले के भन्छु भने तपाईँहरूकै मिडियाले एकातर्फ राजा दिपेन्द्रले गरेको भन्ने कुरा त्यहाँ प्रष्ट छ, अनि आयोग बना। बरु तपाईँलाई एउटा कुरा भन्छु, अहिले त खुलासा गर्छु। आयोग तीनजनाको नेतृत्वमा बनेको छ, एउटा चाहिँ प्रधान न्यायाधीश, अर्को प्रतिपक्षी दलको नेता, त्यतिखेर एमाले प्रतिपक्षी दलमा थियो माधव कुमार नेपाल, र अर्को संसदीय सभामुख, संसदको सभामुख। यो जस्तो महत्त्वपूर्ण व्यक्ति को हुन्छ? प्रधानमन्त्री आफै आयोगमा बस्ने कुरा आएन। अब आयो के भने जनताले, सबै जनताले भोट दिएर पठाएको प्रतिपक्षी दलको नेता भएको ठुलो भोट पाएको व्यक्ति त हो। अर्को फेरि पुरै देशभरिको जति भोटबाट आएको संसदले चुनेको सभामुख तारानाथ, यो पनि इम्पोर्टेन्ट व्यक्ति हो। अनि अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अन्तर्गत न्याय दिने निकायको सर्वोच्च एउटा स्वतन्त्र निकाय हो नि सर्वोच्च, त्यसको प्रमुख तीनजनाको कमिटी बनाएको थियो। तर माधव कुमार नेपाल त्यो कमिटीमा बस्न मानेनन्। उनले खुट्टा लग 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 कमाएर त्यहाँबाट उनी बाहिर भए। बरु तपाईँहरूले पत्रकारहरूले बरु उहाँलाई सोध्नु पर्थ्यो, यस्तो यस्तो सही कुरा के अरे एउटा ठुलो जिम्मेवारी दिएको देशले तपाईँ किन त्यो कमिटीमा बस्नु भएन त? तपाईँले अनि अहिले आएर तपाईँका कार्यकर्ता चाहिँ किन यो राजालाई आरोप लगाइरहेछन्? त्यो त उसको कमी थियो
किन किन बस्नु भएन खासमा माधव कुमार नेपाल?
हो। माधव कुमार नेपालले किन बस्नु भएन भनेदेखि उहाँलाई अब राज संस्थाको विरुद्धमा आरोप लगाएर गर्न सजिलो हुन्छ, आफू गयो भने फेरि मिल्दैन। अब तारानाथ राणाभाटले कहिले भन्छ नि त राज संस्थाले गरेको भने, अथवा ज्ञानेन्द्र दिपेन्द्र के अरे पारसले गरेको त भन्दैन नि त। अब उनी त्यहाँ बस्दै गए उनको पार्टीले पो भन्न मिल्दैन थियो। अनि खुरापात खेल्न जनतालाई बेकुफ बनाउन सकिन्छ भनेर उनी त्यहाँ नबसेका, जनतालाई बेकुफ बनाउने, अँध्यारोमा तिर के अरे अँध्यारो उसमा के अरे तिर हान्ने, शिकार गर्ने, अथवा धमिलो माछामा के धमिलो पानीमा माछा मार्ने जुन एउटा उनीहरूको चरित्र छ नि कम्युनिस्टहरूको, त्यही चरित्रको कारणले गर्दाखेरि उनी त्यहाँ बसेनन्। पत्रकारहरूले चाहिँ के गर्नु पर्यो भने तपाईँलाई दिएको त्यत्रो ठुलो अवसर, अहिले छानबिन गर्न दिएको अवसर,
अनि तर पारस त त्यहीँ भित्रै थिए घटना हुँदाखेरि, तर कसरी बचे भन्ने कुराहरू पनि आउँछ, तर्कहरू विभिन्न आइरहेका हुन्छन्।
त्यो तपाईँले भन्यो पारस मात्र सुन्न, तपाईँले पारस मात्र त्यहाँ बचेको छैनन् नि, त्यहाँ त बच्ने धेरै छ नि त, त्यहाँभित्र भएका बच्ने धेरै छन्। तपाईँले पारस मात्र किन काउन्ट गर्नुहुन्छ, अरू पनि हुन्छ। किनभनेदेखि त्यो प्रतिवेदन तपाईँले हेर्नु भने प्रतिवेदन के छ भने दिपेन्द्रले विवाह गर्न खोजेको व्यक्तिलाई, अब तपाईँलाई म प्रश्न बताइदिउँ, ऐश्वर्या रानीले जहिले पनि के भन्छ भने जुद्ध शमशेरको खलकसँग मात्रै बिहा गराउने कुरा चलन थियो त्यो राजपरिवारभित्र। चन्द्र शमशेरको खलकको पशुपति शमशेरको छोरीसँग लभ परेको थियो भने तपाईँले सुन्नुभएकै छ। उसँग बिहा गर्न चाहने दिपेन्द्र, तर उसँग बिहा गर्न नदिने, दिव्यानीसँग बिहा गर्न चाहने दिपेन्द्र र बिहा गर्न नदिने ऐश्वर्या महारानी, दुईजना बिचको खटपटले गर्दा कतिपल्ट भने कतिपल्ट भने नभनेपछि अब त्यहाँनिर अब सुरक्षा के भनेदेखि त्यो त्यहाँ को के अरे कालो पदार्थ खाएको भन्ने कुरा छ नि त होइन, लट्ठ परेको भन्ने कुराहरू छ।
देवयानीसँग
त्यो खाइसकेपछि मान्छेको दिमाग कन्ट्रोल हुन्छ त हुँदैन नि त। अनि त्यसो भए के भयो भनेदेखि अब हतियार चलाउन राजकुमारहरूले जानेका छन्, अनि हामीलाई पो हतियार उठाउनु तर खान्छ होइन, राजकुमारहरू त सिकाएको हुन्छ। अब हतियार चलाउनु जानेको छ, हतियार किन्नेमा उनीहरू लागेको छन्, हतियार बोक्न छ, कोठाभित्र हतियार छ, जहाँ त्यहीँ हतियार छ, हतियारभित्रै सुतेका छन् भन्नु पऱ्यो तिनीहरूलाई होइन। हतियारभित्रै सुतेको मान्छेलाई रिस उठ्यो भने हतियार प्रयोग गर्दैन। अनि उनले हतियार ल्याएर मलाई विवाह गराउँदैन। लभको त ठुल्ठुलो ट्रेजेडी कहानी छ नि त विश्वमा, लभको कारणले गर्दा, माया प्रीतिको कारणले गर्दा ठुल्ठुलो घटना भएको कहानी छ। त्यसैभित्र नेपालको राज संस्थाको अथवा राजदरबार हत्याकाण्डलाई पनि एउटा प्रेमको ठुलो दुर्घटनाको रूपमा लिन सकिन्छ। र दिपेन्द्रले गोली हाने, जसले जसले मानेन, जसले जसले उसलाई अवरोध गर्यो र जसले जसले उसलाई जसले उसले मार्न खोजेका थिए, यसले गर्दा भएन भन्ने, त्यसले जसले उसलाई अवरोध गर्यो, जसले छेक्यो, यसो नगर्नुहोस् भन्छ, उसलाई गोली हाने उसले। किन अब त्यो रिसाएको बेलामा जो छेक्न आउँछ, जसले बन्दुक खोज्न आउँछ उसलाई त छोड्छ, उसले छोड्दैन।
राजा वीरेन्द्रले पनि त्यो चाहेका थिएनन्, देवयानीसँगको प्रेम स्वीकारेका थिएनन्।
त्यही त एउटा राजाले भन्नुहोस्, म तपाईँलाई बताइदिन्छु है, नेपालको राजा संस्थाले नेपालभरिको जानकारीहरू 12वटा निकायबाट लिन्छ क्या। सुराकीहरू राखेको हुन्छ नि, सुराकीहरू सेनाबाट, प्रहरीबाट, राष्ट्रिय अनुसन्धानबाट, पण्डित पुरोहितबाट, अरू अरू निकायबाट, अब 12वटा निकाय थियो। म तपाईँलाई अहिले सबै भनिनँ मैले तपाईँलाई, तर 12 किसिमको निकायबाट सूचना लिइरहेको हुन्थ्यो।
ठिक छ।
भनेदेखि राजा वीरेन्द्रले त्यो सूचना लिएका थिएनन् होला त। सूचनाको समयमै निराकरण गर्न नसक्नु पनि राजाको कमजोरी हो नि त। अब उसले बिहा गर्न खोज्दैछ, ऐश्वर्यले मानेकी छैनन् भनेपछि उसले ओभरटेक गरेर त्यसलाई मिलाउनु पर्थ्यो नि समयमै, तर मिलाउन ढिला सुस्ती गरेकोले र यसले मेरो बाउले थाहा पाउँदा थाहा पाउँदै पनि मलाई साथ दिइरहेको छैन भन्ने ऊ त पुग्यो नि त। तपाईँ एउटा कुरा बताउँ, तपाईँले कोहीसँग लभ गर्नुभयो अथवा कुनै क्याम्पसमा कुनै केटाहरूले केटीले लभ गरे भनेदेखि घरमा पहिले सुनाउँदैनन्, पहिले साथीहरूलाई सुनाउँछन्, किन बाबुआमालाई सुनाउँदैन, साथीहरूलाई सबै थाहा हुन्छ तर घरको गार्जनलाई थाहा भइरहेको हुँदैन। तर यहाँ के छ भनेदेखि घरको गार्जनले अन्तिममा थाहा पाउने चलन पनि अहिले पनि छ। त्यतिखेर त्यस्तै भयो, आमासँग झगडा परिरहेको भनिरहेको कुरो, तर बाबुलाई दोहोरो बोल्न नसक्ने स्थिति होला उसको। तर बाउले पनि त बुझ्नुपर्छ, बडी ल्याङ्ग्वेज छोराको उमेर पुग्यो छोरो, यसलाई बिहा गराउनु पर्छ, बुझ्नु पऱ्यो नि त होइन। अब बाउले नबुझेर बाउले के गरिदियो भनेदेखि ऐश्वर्यले जुन एउटा परम्परा बसाएका थिए त्यसलाई प्रतिवाद गर्न उनले सकेनन्। त्यसैले राजा वीरेन्द्रले छोराको प्रेमको आशय नबुझेर र श्रीमतीको जुन डिसिजन छ त्यसलाई उसले भाँच्न नसकेर, त्यसलाई उनले प्रतिकार गर्न नसकेर चुप लागेर बस्नु नै राज संस्थाको राजदरबारको हत्याको प्रमुख कारण थियो। जुन कुरा नेपाल सरकारले बनाएको आधिकारिक आयोगले भनेको पनि छ, लेखेको पनि छ। अनि जहिले पनि राजा ज्ञानेन्द्रलाई आरोप लगाउनु, पारस आरोप लगाउनु त यो त के भने यो के भन्छ, जसरी पनि बदनाम गरौँ अनि हामी कम्युनिस्टहरू सरकारमा बस्यौँ अथवा हामी के अरे डेमोक्रेटको नाउँबाट प्रजातन्त्रको नाउँ खोल ओढेर भ्रष्टाचार गरौँ होइन, पुँजीवादको चासनीमा डुबेर।
अनि पारसको अहिलेको यो अवस्था आउनु पनि भनाइको मतलब जुन किसिमले खुला तरिकाले हिँडिरहेका छन्, खुलेआम जीवन बिताइरहेका छन् नि, अब त्यसमा नशाको कुराहरू पनि बेला बखतमा जोडिन्छ।
होइन, अब नसा त्यही मैले तपाईँ सुन सुन्नु न, नसाको कुरा त के, नसा नेपालमा ड्रगहरू त धेरै कारोबार भइरहेको छ होइन, ड्रग त दिनैपछि पक्रेको तपाईँ न्युज हेर्नुहुन्छ।
यो त्यही बेलाको घटना सम्झेर चाहिँ त्यो
अब पैसावालाहरू अथवा त्यो राम्रोसँग स्याहार संस्कार नगरिएको, पारस पनि ड्रग खाएका भन्ने कुरा आइरहेकै छ होइन, गाँजासहित परेको विदेशमा भने पक्राउ परेकै छन्।
अहिले प्राय उहाँ विदेशमा, अहिले त विदेश भ्रमण छैन उहाँको, नेपालमै बसिरहनु भएको छ।
त्यही यहाँ त्यही भएर पनि तपाईँले के भन्छ भने बिरामी छन्, अब अहिले खाना के अरे बिरामी डक्टरको सल्लाह अनुसार नखान पनि सक्छन्, तर दिपेन्द्रले खाएको त प्रमाण हो। दिपेन्द्रले खाएको भने राजकुमारले खान्छ जुन देशमा, त्यो देशमा अरूले खान्छन् भन्दाखेरि किन खायो भन्ने हामीले प्रश्न उठाउनु भन्दा पनि त्यो सामान्य उपलब्ध गराउने निकाय कुन कुन हो त? अनि यो त्यो निकाय सरकारले के हेरेर त्यो रोक्नु पर्दैन त? अनि त्यो त अब दरबारभित्रै छिराउने, सिंहदरबारभित्रै छिराउने होइन, अब सिंहदरबारभित्रै पेस्तोलको कारोबार हुन्छ भने हामीले अस्ति त्यो न्युज पनि पढाएको थियौँ होइन। अब त्यस्तो हुन्छ भने त यो देश त के छ भने यो देशमा वास्तवमा देशको विशेषताहरू नै छैन के।
त्यही भएर पनि यस्तो यस्तो घटना त अब त्यस्तो घटना हुँदैछ भन्ने कुरा भएपछि त्यहाँको उसको एडिसीहरू, उनका सुरक्षा निकायहरूले आफ्नो ज्यान जोखिममा राखे पनि रोक्न जानु पर्थ्यो नि त। तर खोइ को गयो रोक्नलाई? भनेपछि के देखिन्छ भनेदेखि यदि बाहिरको मान्छेले आएर मारेको भए त होइन, बाहिरको मान्छेले आएर मारेको भए त्यो त्यत्रो सेनाहरू त्यहाँ थिए, कोही न कोही त बहादुर थियो नि त, अनि लड्न जान्थ्यो नि त। यत्रो नेपालीहरूले हेर्नु, भक्ति थापाले त खुकुरी लिएर तोपसँग लड्न गएका थिए होइन, बलबहादुर कुँवरको कुरा सुन्नुभयो भने, अमरसिंह थापाको कुरा सुन्नुभयो भने त्यस्तै त्यस्तै जङ्गी मान्छेहरू त दरबारमा झन् छानी छानी पट्ठाहरूलाई राखेको थियो होला नि त होइन सुरक्षाको लागि। तर तिनीहरू किन त्यो विदेशी जो थियो त्यसमा लड्न गएनन्? आफू मरेको भए पनि के फरक पर्थ्यो? त्यसको तान्नु पर्थ्यो नि तिन चारजना गएर, त त्यो हतियार तानेनन्। किनभनेदेखि दिपेन्द्र आफै थिए। अब राज परिवारभित्रै झगडा भएको कुरा उनीहरूले
मुकुण्डको कुरा आउँछ नि, दिपेन्द्रको मुकुण्डधारीहरू छिरे।
त्यही त। अब मुकुण्ड कहाँ फाल्यो? त्यहाँ फालेको छ, काहीँ न काहीँ त हुन्छ नि त मुकुण्ड त। मुकुण्ड भएपछि मुकुण्ड भनेपछि मुकुण्ड कहाँ बनायो त? नेपालले इन्टरपोलसँग सोधेर उनीहरूको पोस्टमार्टम गरेर त्यो अहिले त्यो दिन जुन दिन टिकट अब तिनीहरू कहाँ गयो त्यो मान्छे भन्दाखेरि ल त्यही दिन रातिको प्लेनबाट उडेर इन्डिया गयो होला भन्छन् कसैले होइन। त्यसो भए तपाईँले त्यो दिन प्लेनमा को को गयो त, त्यहाँ कुन गाडी छिरो त, सिसी क्यामेरा हुन्छ नि त होइन, त्यहाँनिर सबै क्यामेरा राखेको हुन्छ अथवा को राखेको हुन्छ, मान्छे हुन्छ, को को छिरो के गर्यो सबै कुरा डिटेल राखेर गऱ्यो भने त हुन्थ्यो नि त। त्यही भएर भन्छु राजा ज्ञानेन्द्रले ट्विट गरेको छन् नि अहिले, हुन त राजा ज्ञानेन्द्रको त्यो आइडी हो कि होइन भन्ने अझै त्यो पनि उहाँले स्वीकार गर्नुभएको छैन।
छैन छैन।
जे होस् तर राजा ज्ञानेन्द्रको समर्थकले गरे पनि एकदम जायज कुरा गरेछन्। हिम्मत छ यो सरकारलाई अथवा यहाँको जो राजाको विरोधमा कुरा गरिरहेछन् तिनीहरूले छानबिन आयोग गठन गरेर फेरि यसलाई छिनबिन गर्नु पऱ्यो। जहिले पनि यो क्यान्सरको रूपमा राखेर ल्याङ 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 गरेर राज संस्था जस्तो पवित्र संस्थालाई नराम्रो भन्ने पार्नको लागि यस्ता गतिविधिहरूमा लाग्नु हुँदैन। अब म आम पब्लिकलाई के सुझाव दिन्छु भनेदेखि यदि साँच्चै हो भनेदेखि तपाईँहरूले माधव कुमार नेपाललाई सोध्नुहोस्, तपाईँ किन कमिटीमा बस्नु भएन होइन। तपाईँ फेरि बेला बेला पत्रकारहरूले त्यतिखेर प्रधान न्यायाधीशलाई अथवा त्यतिखेरको सभामुखलाई होइन सोध्नुहोस्, तारानाथ भाटलाई के तपाईँले दिएको प्रतिवेदन ठिक थियो, त्यसमा तपाईँलाई कुनै कन्फ्युज थियो भनेर सोध्नुहोस्। यो बेलामा राजाकै ट्विटबाट बहस भइसकेपछि सुरु भएपछि त अब पत्रकारहरूले त त्यो सभामुखलाई सोध्नु पर्यो अथवा माधव कुमार नेपाललाई सोध्नु पर्यो र उनीहरूले के भन्छन् त्यो कुरा ल्याउनु पर्यो होइन। तर अब यहाँनिर जहिले पनि उनले यसो गरेको थियो, उनले यसो गरेको थियो, एउटा हुइम थियो त्यतिखेर मान्छेले जसको बेला जे पनि भने, तर सबै कुरा भनेको कुरा सत्य हुन्छ भन्ने छैन, हावा कुरा पनि हुन्छ, मनबाट निक्लेको कुरा पनि हुन्छ। सत्य हुनको लागि त वैज्ञानिक रूपमा प्रमाणित हुनुपर्छ। त्यो प्रमाणित गर्ने हाम्रो नेपालको अन्तिम उपाय भनेको आयोग हो होइन, आयोगको प्रतिवेदन हो। तर आयोगको प्रतिवेदनहरूले दिपेन्द्रले गरेको भन्नु र दिपेन्द्रलाई बिहा गर्न नदिनु चाहेको मान्छेलाई र जुद्ध शमशेर खलक मात्रै बिहा गर्छु भनेर अड्डी लिनु र त्यो महारानीको अड्डीलाई फकाउन नसक्नु वीरेन्द्र, यो घटनालाई चाहिँ हामी लुकाएर बस्ने अनि फल्नाले गरौँ फल्नाले गरौँ, यो सबै वाहियात हो। जे हो आयोगले भनेको कुरा ठिक हो, आयोगले पनि केही प्रमाण जुटाउन सकेन होला, त्यो कमजोरी हो। तर आयोगमा बस्ने आयोगलाई सुरुमै अपाङ्ग कसले बनायो भन्दा नेकपा एमाले बनायो अथवा माधव कुमार नेपालले बनायो। वास्तवमा सबैभन्दा ठुलो दोषी त जनतालाई गुमराहमा राख्ने, राम्रो सूचना ल्याउनको लागि सहयोग नगर्ने माधव कुमार नेपाल हुन्। अब सूचना राम्रोसँग ल्याउन सहयोग नगर्ने माधव कुमार नेपाललाई चाहिँ के कारवाही गर्ने त्यसो भए? तिनी पनि कारवाहीको भागी हो नि त, किन सरकारले दिएको दायित्व पुरा नगर्ने होइन, अनि आफू चाहिँ के अरे आफ्नो कार्यकर्ताहरूले चाहिँ कन्ट्रोल गरेर राख्न नसक्ने यस्ता नेताहरू त के काम यहाँ देशमा?
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ। विभिन्न किसिमका आरोपहरू लाग्ने त्यो क्रम छ नि, लाग्दै आइरहेको पनि छ। अब त्यो आरोपहरूको बारेमा राजाले प्रत्यक्ष अहिलेसम्म त्यो कुनै त्यो स्पष्टीकरण भनेर त्यो दिएको अवस्था पनि त छैन नि।
त्यही त, तपाईँले अहिले त पुरा एक एक पेज गरिदिनु पर्ने स्थिति छैन। अहिले जुन ट्विट आयो अथवा छानबिन आयोग गठन गर्नु त भने त्योभन्दा बढी के भन्नु, अब अति भयो। अनि त्यो छानबिन आयोग फेरि गएर चुनौती दिएको त हो, त्यो त ठुलो ठुलो कुरा हो नि त्यो त। भने राजाले किन गर्नु पर्यो भने अब सडकमा उसले बोल्यो उसले बोल्यो भनेर
अनि त्यो बेलामा चाहिँ किन छानबिन भएन? ज्ञानेन्द्र शाह सरकार चलाइरहँदाखेरि त्यो बेलामा चाहिँ किन छानबिन भएन?
होइन, त्यो बेलामा त नेपाल सरकार हेर्नु है, राजाले नेपाल सरकारले के भनेको थियो भने त्यतिखेर एउटा आयोगले गठन गरेर दिपेन्द्रले गरेको भनेर निर्णय गरेर दिएको होइन त। अब दिपेन्द्र गरेले दिएको भइसकेपछि कसैले सर्वोच्चमा मुद्दा हाल्न जानु पर्थ्यो नि त त्यसो भए होइन। अब आयोगले दिएको कुरा, जुन पनि आयोगले दिएको कुरालाई अब कसैले विश्वास गर्दैन भने त्यसमाथि फर्दर जानु पऱ्यो नि त, कसैले उजुरी हाल्न आउनु पऱ्यो नि त होइन। अनि त्यसअनुसार नै फर्दर अगाडि बढ्छ। अब अहिले मुखले बोल्ने, सडकमा बोल्ने आन्दोलन कसले उजुरी देख्नुहोस् तपाईँ मिडिया तपाईँहरू एउटा सानो खुसीमा खिसिक्क तपाईँहरूनेरि आउँछ।
कोही पनि उजुरी हाल्न गएन।
हिजो अस्ति आज भर्खर राष्ट्रपति कार्यालयबाट जे पठाइयो ओरिजिनल डकुमेन्ट अहिले अनलाइनमा आइरहेको छ भने तपाईँहरूले त खोज्न सक्नुहुन्छ नि त, यो मिडियाले किन खोजेन त? त्यसैले मिडियाले नखोज्ने अनि बेला बेलामा नेताहरूले चाहिँ यसलाई प्रोभोक गरेर उछालेर राजाकोलाई बदनाम गर्ने काम, राष्ट्र संस्थालाई बदनाम गर्ने काम गर्दैछन्। तिनीहरू को हुन् भनेदेखि नि नेपाललाई सिक्किमीकरण गर्न चाहनेहरू हुन्, नेपाललाई विलय गरिदिएर अर्को देशमा घुस होस् विदेशी हिसाबले चल्ने मान्छेहरू हुन्। राष्ट्रियताको मामलामा नेपालमा कसैले सबभन्दा बढी माया गर्छ भने त्यो राज संस्था हो। त्यो राज संस्था नआओस् भन्ने चाहना गर्ने मान्छेले त्यो अनेक आरोपहरू लगाउँछन्। त्यो तपाईँहरूको मिडियालाई म के अनुरोध गर्छु भने यस्ता कुरामा सचेत भएर त्यस्ता आरोप लगाउनेहरूलाई तपाईँहरूले अब प्राथमिकता नदिनुहोस्, बरु तपाईँले चुनौती दिनुहोस्। सरकारको कुनै निकायसँग तपाईँ गफ गर्न जानुभयो भने गृहमन्त्रीलाई भन्नुहोस्, रामबहादुर थापालाई, लु आयोग गठन गरौँ नि त भनेर, होइन? आयोग गठन नगर्ने अनि अनेक आरोप लगाउने काम चाहिँ यो गलत हो। आजदेखि यो काम गर्न बन्द गरौँ भन्ने म अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र यो संवादको लागि।
हस् त, धन्यवाद।